कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संसदले पास गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पूर्ण रूपमा पीडित मैत्री भएकोले सबैले विश्वास गर्न आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा बलपूर्वक बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा मन्त्री चौरसियाले टिआरसी विधेयक पीडित मैत्री भएको दावी गर्नुभएको हो। उहाँले संशोधित कानूनले मानवता विरुद्धको जुनसुकै अपराधमा पीडितको सहमति बेगर केही हुन नसक्ने, सत्यको अन्वेषण हुने, परिपूर्ण सजाय वा मेलमिलाप जे पनि हुन सक्ने स्पष्ट पार्नुभयो।
तर कहीँ न कहीँ एक दुई पाइला अगाडि पछाडि नहटेसम्म कुनै समस्याको समाधान हुँदैन। कहीँ न कहीँ हामी अलिकति अगाडि बढ्ने, कोही अलिकति पछाडि हट्ने, मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको सवालमा, बलपूर्वक बेपत्ता पारिएको सवालमा यो मानवता विरुद्धको अपराधलाई।
कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले कानूनले सत्यको अन्वेषण गर्न बढी महत्व दिएकोले आयोग बनाउन ढिलो गर्न नहुने सुझाव दिनुभयो।
अहिलेको आयोगले गर्नुपर्ने चाहिँ पहिलो कुरो सत्यको अन्वेषण गर्नु पर्यो। सत्यको अन्वेषण गरिसके पछाडि अब त्यो सत्य अन्तर्गत जाँदाखेरि त्यो चाहिँ मानव अधिकारको उल्लङ्घनको तहमा सीमित छ या मानव अधिकारको गम्भीर उल्लङ्घनको तहमा उक्लिएको अवस्था थियो भन्ने कुरो त्यहाँबाट अब दोस्रो स्टेजमा छानबिन गरेर पत्ता लगाउनु पर्ने अवस्था हुन्छ। यदि मानव अधिकारको गम्भीर उल्लङ्घनको स्थिति भयो भनेदेखि स्वाभाविक रूपमा प्रोसिक्युसनको अवस्था आउँछ, अर्थात् मुद्दा दायर गर्ने अवस्था त्यस पछाडि जन्मिन्छ।
दण्ड पीडितको पक्षमा वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता एकराज भण्डारीले संसदले बनाएको कानूनलाई प्रारम्भिक रूपमा स्वागत गरेको भन्दै कानून कार्यान्वयन पीडित मैत्री हुन्छ कि हुँदैन भनेर दण्ड पीडित परिवारले हेर्ने प्रतिक्रिया दिनुभयो।
आयोग बनाउनुहोस्, कमसेकम प्रक्रियालाई अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ, हामी अवरोध गर्दैनौँ। यी सबै परिवार एक भइसक्यो त। यो माओवादीले बेपत्ता पारे अथवा सरकारद्वारा बेपत्ता पारे एकै ठाउँमा छौँ हामीहरू। के गरिदिनु पर्यो तपाईँहरूलाई भन्नुहोस्। यहाँ त विडम्बनाको कुरा, कानुन कस्तो बनाउनु पर्ला, आयोग कस्तो बनाउनु पर्ला, हामीले उनका समस्या हल गरिदिनु पर्ला। पीडितलाई के मतलब? पीडितलाई त हाम्रा मान्छे कानुन देखाइदियो, हामीले ओड्या माग पुरा गरिदियो। त्यही कानुन बनाऊ कि आयोग, हामीलाई के टाउको दुखाइ? हामीले जान्ने कुरो हो त्यो, हाम्रो सरकारको विषय हो त्यो, हामीलाई त परिणाम चाहियो।
सचिव लोकराज पराजुलीले आयोगलाई कामभन्दा बढी कुरा गर्ने आरोप लागेको गुनासो गर्नुभयो।
अहिलेको काम कारबाहीको सन्दर्भमा यो सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने काम कारबाहीको सन्दर्भमा राज्यका तर्फबाट कुराहरू धेरै भयो, काम चाहिँ थोरै भयो भन्ने गुनासो आउँछ हाम्रो रूपमा। र अब हामीले के चाहिँ गर्नुपर्ने, त्यसलाई जस्ट रिभर्स गर्नुपर्ने अवस्था आएको छ। हामीले कुरा चाहिँ थोरै, काम चाहिँ धेरै गरेर परिणाम निकाल्नुपर्ने बखत आएको छ र त्यसको लागि अब यो कानुन बनेर जुन अहिले यो कानुनले वे आउट दिएको छ।
लामो समयदेखिको विवाद र राजनैतिक खिच्चातानीको मारमा परेको बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय र सत्य निरूपण तथा मेलमिलापको विषय निष्कर्ष उन्मुख भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय र सत्य निरूपण तथा मेलमिलापको विषयमा 18 वर्षपछि राष्ट्रिय सहमति जुटेको छ।